आज फेरि तपाईँहरूको माझमा आइसकेका छौँ। भिडियोलाई हामी भिडियो मार्फत हामीले विद्यार्थी भाइ बहिनीहरूलाई लर्निङ एचिभमेन्ट, लर्निङ इम्प्रुभ कसरी गर्ने र सिकाइलाई कसरी दीर्घकालीन बनाउने भन्ने विविध विषयमा र आज चाहिँ हामी चाहिँ मैले लिएर आएको छु। विद्यार्थी भाइ बहिनी, अब चाहिँ मैले ढिला नगरेर मैले I had touch question, tag question and WH question. Yeah, are you sure? मैले चाहिँ भिडियोहरू त्यसो अगाडि हाम्रो बनाइसकेको छु। Today I am going to teach about yes no question. First of all, we must be understand what is the yes no question. It is the short. Okay, it is also short yes or no. हो अथवा होइन प्रश्नलाई के भन्छ? Yes no question भन्छ। मुख्य गरी yes no question बनाउँदाखेरि हामीले जहिले पनि 24वटा एजिभबलाई बुझ्नुपर्ने हुन्छ। यदि विद्यार्थी भाइ बहिनीहरू 24वटा एजिभब आउँदैन भने अर्को भिडियोमा हेर्नु होला र 24 एजिभब फर्स्टमा हजुरहरूले बुझ्नु होला। अब कुरा रह्यो 24 एजिभब बुझिसकेपछि अब हामीले टेन्सलाई पनि बुझ्न आवश्यक छ। टेन्सलाई, एजिभबलाई र मेन भर्बलाई बुझेपछि हामीले यस नो क्वेसन सहजै बनाउँछौँ, सक्छौँ। आज मैले विद्यार्थी भाइ बहिनीहरूले एकदम सजिलो आइडिया सिकाउन गइरहेको छु कसरी बनाउने त यस नो क्वेसन। यदि सेन्टेन्स आएको छ त्यसलाई यस नो क्वेसन कसरी बनाउनु त भन्ने टिप्स एकदमै सजिलो फर्मुला लिएर आएको छु। विद्यार्थी भाइ बहिनी एकैछिन हेर्नुहोस् त। फर्स्टमा रहेको छ टपिस यस नो क्वेसन। यो टपिस के छ? Yes no question. How I hope you are understand they are okay. तपाईँ बुझ्नुभएको जस्तो लाग्छ। किनभने चाहिँ यसो चाहिँ म फर्स्ट टपिक नै के रहेको छ भने चाहिँ यस अर नो रहेको छ। के छ? Yes or no. यसको नेपाली के हुन्छ? यसको नेपाली मैले यता लेखेँ विद्यार्थी भाइ बहिनीहरू, यसको के रहेको छ? यस नो क्वेसन भने यस भनेको हो, नो भनेको होइन, प्रश्न हो वा होइन भनेर हामीले चाहिँ गरिने प्रश्नलाई के भन्छौँ? यस नो क्वेसन भन्छौँ। फर्स्टमा विद्यार्थी भाइ बहिनीहरू 24वटा एक्जुलरी भर्ब मध्येबाट तिनीहरू 24 एक्जुलरी भर्ब मध्ये त्यहाँ के के छन्? जस्तै अब त्यहाँ फर्स्टमा do verb होला, do verb छ, बी भर्ब छ, have verb छ, मोडल एक्जिलरी भर्ब छ। यिनी मध्येबाट मैले आज कुनै पनि नपढाएर आज मैले बी भर्ब पढाउन गइरहेको छु। बी भर्ब भने के हो है त? बी भर्बलाई हामीले कसरी यस नो क्वेसन गराउनु त? बी भर्ब राखेर हामीले कसरी यस नो क्वेसन गराउनु त? बी भर्ब भनेको के हो? बी भर्बले कुन मेन भर्बलाई लग्छ त्यो भन्ने कुरा हामी डिटेलमा सिक्छौँ। बी भर्ब भनेको के हो? फर्स्टमा हामीले हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, बी भर्ब्स भनेको 5वटा छ। फर्स्टमा there is a 5 be verbs. Look here, is के रहेछ विद्यार्थी भाइ बहिनीहरू? Is, am, are, was and were. These are the be verb. यिनीहरू के हुन्? बी भर्ब हुन्। एक्जिलरी भर्ब 24 मध्येबाट हामीले आज मैले बी भर्ब राखेर एसन कसरी बनाउनु त भन्ने कुरा सिकाउन गइरहेको छु। अब मैले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई बी भर्ब सिकाइसकेपछि एउटा इक्जाम्पल देखाउँछु, त्यसपछि फर्मुला देखाउँछु। फर्मुला देखाएपछि विद्यार्थी भाइ बहिनीहरू 24वटा एक्जिलरी भर्ब राखेर एकदम इजिलीका साथ सजिलोसँग के गर्न सक्नुहुन्छ भनेपछि हजुरहरूले यस नो क्वेसन बनाउन सक्नुहुनेछ। फर्स्टमा हामीले अब यसको नेपाली मिनिङ बुझ्न आवश्यक छ। ल, यसको नेपाली मिनिङलाई बुझ्नलाई विद्यार्थी भाइ नोटमा हेर्नुपर्छ है। नोटमा जाऊँ। नोटमा जानलाई फर्स्टमा के छ?
Is. इजको नेपाली मिनिङ के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? यसो फर्स्टमा नेपाली मिनिङ बुझ्नुपर्छ। इज भनेको हो है, हो, हुन्छ, हुँ पनि हुन्छ, it is अरू पनि हुन्छ है। जस्तै then am, am means also हुँ, हुन्छ, हो है। Then number 3 are, are means छ, छन्, छिन्, हुन्। This is a are verb. Are को नेपाली मिनिङ है त, आर को। 4 नम्बरमा वाज, वाज मिन्स थियो। 5 मा वेयर मिन्स थिए। Okay, are you clear? First we must understand what is the Nepali meaning of be verb. Be verb को नेपाली मिनिङ के हो? जस्तै बी वर्ब नेपाली भन्नाले बी वर्बभित्र 5 वटा पर्छन्, is, am, are, was, वेयरको be verb बुझ्न आवश्यक छ भनेको है विद्यार्थी भाइ बहिनीहरू। इजको, एमको, आरको, वाजको, वेयरको नेपाली मिनिङ बुझिसकेपछि यसलाई हामीले एसनो क्वेसन बनाउँदा एकदमै सहज हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, यसको नेपाली मिनिङ भइसकेपछि फर्स्टमा मैले यहाँ के लेखिरहेको छु भनेपछि यो बफर हो। बफर भनेको के हो? आइएनजी हो। यहाँ लेख्नु गइरहेको छु। अब विद्यार्थी भाइ बहिनीहरू भिडियो हेरौँ है त। भिडियो मैले फर्स्टमा विद्यार्थी भाइले देखाउँछु। यस चाहिँ एसए क्वेसनलाई भर्ब सिस्टम र नाउन सिस्टम गरेर दुई भागमा हामीले बनाउन सक्छौँ। मैले फर्स्टमा विद्यार्थी भाइ बहिनीलाई भर्ब सिस्टम सिकाउँछु। भर्ब सिस्टमलाई कसरी बनाउनु त, भर्ब सिस्टम राखेर, भर्ब भनेको म्यानमा राखेर हो, यो कसरी गराउनु त भन्ने कुरा मैले फर्स्ट सिकाउनु गएको छु। फर्स्टमा ल भर्ब सिस्टम राखेर नम्बर 1 मा छ। नम्बर 1 मा ल इज छ। ल फर्स्टमा हामीले चाहिँ एसनो क्वेसन गराउँदा जहिले फर्स्टमा इज नै राख्नुपर्छ। Is she going to Achham? Question mark. Is she going to Achham? के उनी अछाम जाँदै अथवा गइरहेकी, एउटै हो, जाँदै छिन्, यसै क्वेसनमा हुन्छ। फर्स्टमा के राखेको छु विद्यार्थी भाइ? फर्स्टमा के छ? इज भनेको के हो? हो, छिन् आयो नि। इज भनेको अहिले अब हामीले के छ? इज भनेको हो, हुन् है, एम छ, छिन् आएको छ कि नै? छ आएको छ, हेर्नुहोस् त, छिन्। अब चाहिँ उनी छिन्, त्यसैले के भएको? छिन् राखेको। जस्तै हामी फर्स्टमा हेर्नुहोस् त, फर्स्टमा is she going to Achham, के उनी अछाम जाँदैछिन् अथवा के उनी अछाम गइरहेकी छिन् है। यो चाहिँ के भएको छ भने कन्टिन्युसमा भएको छ। कन्टिन्युस भनेपछि हेर्नुहोस् त, फर्स्टमा विभव भनेको भफोर हो। विभव भनेको के हो? भफोर हो। भफोर भनेको कुन हो? भफोर भनेको आइएनजी हो। फर्स्टमा हामी भब त बुझ्नु भएको छ नि विद्यार्थी भाइ बहिनीहरू, verb 1, verb 2, verb 3, verb 4, verb 5 यिनीहरू के हुन्? मेन भर्ब हुन्। These are the main verb. Okay, main verb फर्स्टमा बुझ्न हामीले आवश्यक छ। 5वटाबाट मैले आज आइएनजी कुनमा छ हेर्नुहोस् त, आइएनजी आज यता आएको छैन हो कि नै? कुनमा छ आइएनजी? गोइङमा आइएनजी छ। गोइङ भने के हो? इज आछ। इजले के लाग्छ? इजले जहिले पनि के लाग्छ? भफर लाग्छ। इजले के लाग्छ? भफर लाग्छ। इज भनेको सिङ्गुलर नाउन हो, त्यसैले सी लगेको। यदि चाहिँ आर भइदिए फरक लाग्थ्यो। के उनी अछाम गइरहेकी छिन्? This is a question. अब के भयो? क्वेसन भएको छ। अब यसलाई हामीले एन्सर कसरी गर्नु त? अब फर्स्टमा हेर्नु त, यसको फर्स्टमा के छ अरे? टपिक्समा यसको चाहिँ के छ? क्लियरिटी छ। के छ? यस नो क्वेसन। राइट छ भने यस, नो छ भने रङ छ भने no. Are you clear? Okay, yes. योमा क्लियर भइसकेपछि विद्यार्थी भाइ बहिनीहरू, अब एन्सरमा जाऊँ। एन्सर अब फर्स्टमा के लेख्ने? यस, ल यस कमा एस भने के उनी अछाम जान्छन्? के जान्छ? क्वेसन गरिरहेको छ नि, के उनी अछाम जाँदैछिन्? यस भनेपछि सकियो। अब उनी के गर्दैछिन्? अछाम जान्छन्। यति मात्रै गरे हुन्न, यति मात्रै गरे पनि हुन्छ, तर फुल गर्नुपर्छ, राम्रो मानिँदैन है। त्यसरी के गर्नुपर्छ? यस। अब हामीले सब्जेक्ट सी एससी इजको हामीले के गर्नुपर्छ? इज लेख्नुपर्छ। इज आएपछि के हुन्छ? भफर हुन्छ। भफर हामी नयाँ ल्याउने होइन, किनकि माथिको त्यसले नै राखिदिने हो। SC is going to Achham. अब हामीले फुल स्टप गर्छौँ। अब नेपाली के हुन्छ विद्या होइन? अँ अँ भनेको है, अँ उनी अछाम जाँदै छिन्। उनी अछाम जाँदै छिन्। अब हामीले यसलाई हामीले के त नेगेटिभमा लाउन सक्छौँ। यो चाहिँ पोजिटिभ एन्सर भयो। यो के this is the positive answer. यदि होइन भने, यदि उनी अछाम नगएर के त अरू ठाउँ जाँदैछन् भने के गर्नुपर्छ? अब हामी त्यति कन्टेक्स्टमा no she is going to Achham. No she is going to Achham. अब नेपाली के हुन्छ? नाइ अथवा नाइ, अह, होइन हुन्छ है। नाइ पनि भन्नु हामी मिल्छ यसलाई। होइन, नो भनेको होइन भनेको है, होइन कमा उनी, no she is going to Achham. No उनी के त अछाम गएकै छैन भनेको है, होइन उनी अछाम जाँदै है त, गयो भने जाँदै एउटै हो, स्याम जाँदै छैनन् भनेको है। अब no she is going to Achham, उनी अछाम गएकी छैनन्। सी is not हुन्छ विद्या भाइ बहिनी, यहाँ पनि यस्तो नट लेख्नु होला है, अलि बुझेन भने मैले हल्का यता सार्छु। यहाँ पनि नेगेटिभ हुन्छ है। नो आइसकेपछि के त एजी बाबुलाई पनि के गर्नुपर्छ? हामीले नेगेटिभ गर्नुपर्छ। यसैले पनि हामीले के गर्नुपर्छ? इजन्ट गर्नुपर्छ। No she is not going to Achham, होइन उनी अछाम जाँदै छैनन्। अब उनी अछाम छैन जाँदैनन्। अब नेक्स्टमा हामीले एन्सर लेख्नुपर्छ है। सी is, अब लास्टमा she is going to only Surkhet, full stop. के रहेछ फर्स्टमा हेर्नुहोस् विद्या, यति मात्रै बनायो भने एन्सर राइट भइहाल्यो विद्या भाइ बहिनीहरू है। यति मात्रै यसको एन्सर यतिमा मिलिहाल्यो। तर हामी अझै डिटेलमा जाऊँ, अझ धेरै बनाऊँ भनेर मात्रै यस्तोसम्म गराएको हो, नत्र हाम्रो एन्सर केमा यसमा मिलिहाल्छ है। यो चाहिँ नेगेटिभवाला हो, नेगेटिभवाला, त्यसैले हामीले के गरेको यस्तो गराएको हो। कति फर्म गरायौँ? 1 2 3 4 फर्म गराएको छौँ है। हामी नत्र यति लेख्यो नि राइट एन्सर, यति दुईवटा लेख्यो नि एन्सर यति, एन्सर ए हो। तर हामीले के अरे अझै डिटेलमा गयौँ त्यसैले है त। Is she going to Achham? के उनी अछाम जाँदैछिन्? Yes, she is going to Achham. उनी अछाम जाँदै अथवा गइरहेकी छिन्। अब नेक्स्टमा हेर्नुहोस् त, no she is not going to Achham. नै, no she is not going to Achham. नै, उनी चाहिँ के त अछाम गइरहेकी छैनन्। हो, कहाँ जान्छन् त्यसो भए? उनी अछाम गइरहेकी छैनन् भने अथवा जाँदै छैनन् भने कहाँ गइछन् त होइन? अब त्यो बुझ्नुपर्छ। अब मान्छे कन्क्लुजन लास्टमा ल्याउनुपर्छ। She is going to only Surkhet होइन? अब पेले थाहा छ, त्यसले के बेसी लेख्छौँ। उनले कहाँ गइरहेको छिन्? She is going to Surkhet. अब यो चाहिँ विद्यार्थी भाइ बहिनीहरू पोजिटिभवाला हो। इजबाट मैले पोजिटिभवाला यस क्वेसन बनाएको छु। अब इज नै राखेर मैले के गर्छु, एउटा नेगेटिभ बनाएर देखाउँछु। ठ्याक्कै हेर्नुहोस् है त, इज नै राखेर नेगेटिभवाला। अब यो पोजिटिभ भयो, अब नेगेटिभ। अब विद्यार्थी भाइ नेगेटिभ गराउँदा के गर्नुपर्छ है त? नेगेटिभ गराउँदा इजलाई नेगेटिभ गर्नु है त। Is not अथवा इजन्ट है, is not she going to, is she going to, अब म पेले चेन्ज गर्दैछु अहिले, Surkhet question mark. Is not she going to Surkhet? Isn't पनि हुन्छ है, is not, isn't she going to Surkhet? के उनी सुर्खेत जाँदै अथवा गइरहेकी है छैनन्, छैनन्। के उनी सुर्खेत जाँदै छैनन्? Isn't she going to Surkhet? उनी सुर्खेत जाँदै छैनन्। के उनी सुर्खेत जाँदै छैनन्? उनी सुर्खेत जाँदैन। It is the already negative yes no question. यो भनेको के छ? नेगेटिभ यस नो क्वेसन हो। के छ? उनले पहिल्यै चाहिँ प्रश्न क्वेसन गरिरहेछ, उनी अछाम जाँदै छैनन्, के उनी अछाम गइरहेकी छैनन् है, बोथ are same. अब छैन भनेपछि के नरो, छन् भनेपछि यस भन्नुहरू होइन। अब उनी सुर्खेत के त सुर्खेत गइरहेकी छन् भने नो भन्नुहरू, यदि होइन भने यस भन्नुहरू। अब हामीले के गर्ने फर्स्टमा answer yes she is going to Surkhet. के भयो विद्यार्थी भाइ बहिनीहरू? Full stop. Yes she is going to Surkhet. उनी सुर्खेत गइरहेकी छन्। इजन्ट होइन, उसले क्वेसन गरिरहेको छ, तर के रहेछन् उनी? Yes she is going to Surkhet. उनी सुर्खेत गइरहेकी छिन् भनेको है त। उनी सुर्खेत गइरहेकी छिन्, यो दुईटा पोजिटिभ। यो चाहिँ के छ? उनी सुर्खेत, उनी सुर्खेत गइरहेकी छिन्, जाँदै छिन्। अब चाहिँ हामीले अर्को नो गर्न सक्छ है, no, no she isn't, no she isn't going to Surkhet. उनी सुर्खेत नै, उनी सुर्खेत गइरहेकी छैनन्। मैले विद्यार्थी दुईवटा नेपाली लेखेन, त्यो बुझ्नु होला है, मैले भनेको छु। No she is not going to Surkhet. उनी के त उनी सुर्खेत गइरहेकी छैनन्। अब के गर्नुपर्छ हामीले? माथि यस भन्यो भने yes she is going to Surkhet, उनी सुर्खेत गइरहेकी छिन्। अब नेगेटिभ गराउँदा no she is not going to Surkhet. यदि लास्टमा पनि लेख्ने हो भने उनी कहाँ गइरहेकी छन् त लेख्ने हो भने के लेख्ने? उनी चाहिँ सुर्खेत गइरहेकी छन् लेखेपछि yes she is going to only Surkhet पनि लेखेर हामी के गर्न सक्छौँ, यसलाई चाहिँ कन्क्लुड गर्न सक्छौँ। र यति लेख्यो भने हामी के राइट मानिन्छ है त। यति लेख्ने इक्जाममा हामीले इक्जाममा आएपछि फर्स्टमा एस एन्सर एस लेखिदियो, एस मा एस, नो छ नो लेखेर पनि हामीले कम्प्लिट गर्न सक्छौँ। र डिटेलमा यो चाहिँ होइन, बाँकी चाहिँ होइन र गर्दा बेटर है त। ओके, अब नेक्स्ट बी बाबा नेक्स्ट एड गराउँछु मैले अब। त्यसै विद्या बाहिर नाउन सिस्टम सिकाउँछु मैले। अब मैले एकछिनपछि नाउन सिस्टम यो चाहिँ भविष्य चाहिँ सिकाइरहेको छु अहिले। अब यिनी मध्येबाट कुन सिकाउँ विद्या भाइ बहिनीहरू? अब चाहिँ हजुरले एमको पढाइ गर्नु होला है, आइराखेर पढाइ गर्नु होला, आरको पढाइ गर्नु होला। ल वेयर गरौँ है त, अब वेयर गरौँ, बाँकी चाहिँ हजुरहरूले पढाइ गर्नु होला। त्यसपछि नाउन सिस्टम सिकाउँछु भने। ल वेयर फर्स्टमा हामीले वेयर लेख्नुपर्छ। Were we reading a book? Were we reading a book? Question mark. के हामीहरूले किताब पढिरहेका थियौँ? के हामीहरूले किताब पढेका थियौँ? Were we reading a book? विद्या भाइ बहिनीहरू, यहाँ मलाई हजुरहरूले भन्नुभयो होला वेयर भनेको के हो? वेयर भनेको प्लुरल एक्जिक्टिभ हो, त्यसैले के लगेको त? त्यसैले we लगेको। We भनेको के हो? We भनेको प्लुरल, धेरैजना हामी धेरैलाई we भन्छ, त्यसैले के भयो? वेयर लगायो। यदि चाहिँ त्यहाँ वाज भइदियो भए के हुन्छ? सिङ्गुलर नाम लग्थ्यो, वेयर छ त्यसैले के लग्यो? प्लुरल। प्लुरल के लग्यो? प्लुरल एक्जिक्टिभ लग्यो। We छ त्यसलाई त सबले लगिरहेको छ, we पनि सबले, both are the plural. Singular singular नाम लाग्छ, प्लुरलले प्लुरल नाम लाग्छ। बोथ कन्फ्युज हुनुहुन्न है विद्या भाइ बहिनीहरू। वेयरले जहिले पनि प्लुरल धेरै लाग्छ, धेरै धेरै लाग्छ। बोइज गर्ल्स धेरैजना जति पनि छन् तिनीहरूले प्लुरल एक्जिक्टिभ लाग्छन् भनेको के, धेरै जनाउने खालका। अब के हामीहरू किताब पढेका थियौँ? हेर्नुहोस् त, के हामीहरू किताब पढेका थियौँ? हामीले चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ विद्या भाइ बहिनीहरू। कन्भर्सेसनमा भयो, इक्जाममा, विविध हाम्रो डेली लाइफमा पनि के हुन्छ, यो एकदमै उपयुक्त हुन्छ, युजफुल हुन्छ है त। It's okay. Yes, we are going to write now answer. Look all of you, look here. Answer लेख्दाखेरि फर्स्टमा के हुनुपर्छ अरे? यस अर नो हुन्छ है, कि नो नो हुन्छ भने के गरौँ? नो गरे पनि हुन्छ। Were we reading a book? के हामीहरू किताब पढेका थियौँ? ल negative no, no we were reading a book, full stop. होइन अथवा नाइ है त, जुन लेख्नुहुन्छ होइन कमा नाइ अथवा हामीहरूले किताब पढिरहेका थिएनौँ। हामी किताब पढेका थिएनौँ। No we were not. यस्तो नसुनाउनु विद्या भाइ बहिनीहरू। No we were not reading a book. यहाँ नो आएको छ, त्यसैले हामीले युज के गर्नुपर्छ? नट थप्नुपर्छ है। यहाँ नट हो, this is not. No we were not reading a book. हामीले के त होइन अथवा नाइ, हामीहरूले किताब पढेका थिएनौँ। This is past tense, okay. पास्टमा पनि कुन हो? कन्टिन्युस हो। हामीले किताब पढेका थिएनौँ। अथवा यस, हामीले के भन्छ फेरि यस पनि भन्न सक्छ है। यस we हामीहरू we were reading, yes we were reading a news. हामीहरू के त न्युज पढेका थियौँ। हामी के त बुक पढेका थिएनौँ, हामीले के त न्युज पढेका थियौँ भनेको है त। नेगेटिभ गराएको सिधै।
यसलाई नत्र हामी के गर्न सक्छौँ, यसलाई yes we were reading a book पनि गर्न सक्छ है। फेरि यो पनि गराउनु हुन्छ। के गर्ने, यसलाई हामीले yes we were reading a book यो गर्न मिल्छ है। अब यो अब के भयो, यो नेगेटिभ एन्सर भयो, यो पोजिटिभ एन्सर भयो। हामीहरू किताब पढिरहेका थियौँ। अब लास्टमा कुन कुन लास्टमा लेख्नु मिल्छ है, बेटर है, एकदम बेस्ट हुन्छ। Yes we were reading a book. अब लास्टमा यो पनि रिडिङ भयो है, पोजिटिभ भयो, नेगेटिभ पोजिटिभ। लास्टमा के त, लास्टमा यदि यो पनि पढेका थिएनौँ हामीले के हुन्छ, के हुन्छ, यदि लास्टमा हामीले यो पनि पढेका छैनौँ भनेपछि yes we were reading only a news. होइन, हामीले के त yes we were reading only a news. हामी पढेका थियौँ, तर हामी के पढेका थियौँ, न्युज पढिरहेका थियौँ, पत्र पत्रिकाहरू पढेका थियौँ, तर हामीले के गरेका थिएनौँ, बुक पढिरहेका थिएनौँ। यो चाहिँ के भयो, यो चाहिँ हाम्रो एसमा क्वेसनको वेयरबाट चाहिँ एक्सप्लेन भयो। अब म विद्यार्थी भाइ बहिनीहरूलाई नाउन सिस्टम कसरी गराउनु त, यो चाहिँ भर्ब सिस्टम भयो। अब नाउन सिस्टम सिकाउँछु मैले एकछिनमा विद्यार्थी भाइ बहिनीहरू, र त्यसपछि मैले यसको एकदमै महत्त्वपूर्ण फर्मुला लेख्नु बाँकी नै छ हो। त्यसपछि मैले विद्यार्थी भाइ बहिनीहरूलाई फर्मुला सिकाउँछु। आज मैले लास्टमा फर्मुला सिकाउँछु है त, फर्मुला फर्स्टमा सिकाउन्न। ओके विद्यार्थी भाइ बहिनीहरू, मैले एउटा नाउन सिस्टम सिकाउँछु। नाउन सिस्टम सिकाइसकेपछि इम्पोर्टेन्ट खालको एकदम नछुटाउने, यदि तपाईँले यो फर्मुला छुटाउनु भयो भने पछुतो लाग्नेछ। एकदमै महत्त्वपूर्ण खालको के त फर्मुला लेख्न गइरहेको छु। कहिले पछि त नाउन सिस्टम कसरी बनाउनु त, नाउनमा पनि बनाउन सकिन्छ हो कि नै, यो त भर्बवाला हो, नाउन पनि सिकाउँछु, त्यसपछि बल्ल मैले फर्मुला लेख्छु। ल नाउन सिस्टम है त विद्यार्थी भाइहरू, यति के बुझ्नु होला भनेपछि नाउन सिस्टम भर्ब सिस्टममा आइएनजी बिफोर आएको थियो, नाउन सिस्टममा के त भर्ब फोर आउँदैन, भर्ब नै आउँदैन, नाउन is the noun. हेर्नुहोस् त, ल इजकै राखौँ, इजकै राख्नु भयो, वेयरको राख्नु भयो, जे यी सबै जति पनि गराउन सकिन्छ है विद्यार्थी भाइ बहिनी, जतिवटा 24 युज भयो पनि हामी गराउन सक्छौँ, जुन आउँदैन हुन्छ। जस्तै is he a teacher. विद्यार्थी भाइ बहिनी, यहाँ भर्ब छ, it is the no verb, यहाँ भर्ब छ त छैन, किन भर्ब छैन, नाउन सिस्टम हो, त्यसैले भर्ब छैन। Is he teacher, he is a teacher, के ऊ शिक्षक हो, के ऊ शिक्षक हो? हेर्नुहोस् त कति इजी छ कि नै, this is a very easy. तर noun system there is no verb, यहाँ चाहिँ भर्ब आउँदैन। के ऊ शिक्षक हो? अब हामीले एन्सर लेख्दाखेरि answer yes he is a teacher हो भने टिचर लेख्नु पर्यो। यस यो एन्सर भयो ऊ शिक्षक हो, फुल स्टप। अब यदि होइन भने no he is not a teacher. ल ऊ टिचर पनि होइन भने के हो त, ऊ टिचर होइन। अब हामीले के लेख्नु, he is a student पनि गर्न सक्छ हामीले है त। ऊ टिचर होइन, ऊ के हो त, ऊ टिचर होइन, ऊ के हो, स्टुडेन्ट हो। नो भनेपछि नाइ, ऊ टिचर होइन, he is a student, ऊ के हो त, विद्यार्थी हो, त्यसरी भन्नु सक्छ है त। ओके विद्यार्थी भाइ बहिनीहरू, अब एकदमै महत्त्वपूर्ण भिडियो मैले चाहिँ फर्मुला फर्स्टमा हामीले फर्मुला बुझ्न आवश्यक छ। अब यस क्वेसन बनाउँदा प्रयोग गर्ने अथवा महत्त्वपूर्ण चाहिने फर्मुला। यस नो क्वेसन बनाउँदा निम्न सूत्र प्रयोग गर्नुपर्छ। यस नो क्वेसन बनाउँदा निम्न फर्मुला हामीले के गर्नुपर्छ, युज गर्नुपर्छ। If you are going to make the yes no question, at the time we should be use formula. फर्मुलामा एस नो बनाउँदा फर्स्टमा जहिले पनि के गर्नुपर्छ भनेपछि एक्जुलरी भर्ब लेख्नुपर्छ। फर्स्टमा के गर्नुपर्छ? एक्जुलरी भर्ब लेख्नुपर्छ। यदि फर्स्टमा एक्जुलरी भर्ब लेख्यौँ भने यस नो क्वेसन हुन्छ, नत्र हुँदैन। Are you clear? Okay, हेर्नुहोस् है भाइ, फर्स्टमा के लेख्ने अरे यस नो बनाउँदा? एक्जी भर्ब 24 एक्जी मध्येबाट कुनै एउटा एक्जी भर्ब लेख्ने, त्यसपछि सब्जेक्ट, त्यसपछि plus main verb plus object, त्यसपछि plus question mark. This is the formula of yes no question. अब यसलाई एन्सरमा कसरी लैजाने त? अब हेर्नुहोस् विद्यार्थी, एन्सरमा कसरी लैजाने त? अब एन्सर लगाउँदाखेरि यस्तो गर्नुपर्छ है। एन्सरमा subject plus auxiliary verb plus main verbs plus object, full stop. यस्तै गरेर गर्छ हामीले, यस्तै गरेर हामीले के गर्न सक्छौँ? यो भर्ब बनाउन सक्छौँ। यो फर्मुला र अघिको चाहिँ फर्मुला हेर्नु होला विद्यार्थीहरू, मिल्छ कि नै आउँछ है त। अघि मैले के सिकाएको थिएँ हेर्नु त, इज राखिरहेको थिएँ, यो सब्जेक्ट सी राखिरहेको थिएँ, मेन भर्ब गोइङ राखिरहेको थिएँ, अब्जेक्ट सुरु राखिरहेको थिएँ होइन, अथवा असम राखिरहेको थिएँ। के हो, मिल्यो कि नै? ठ्याक्कैमा क्वेसन मार्क। यो चाहिँ के भयो? कम्प्लिट भयो। अब यो लास्टमा विद्यार्थी भाइ बहिनीहरू, मैले अब के सिकाउँछु भनेपछि फर्स्टमा अघि के हो, इजेएमआर हामीले के गर्यौँ, सिकाएको थिएँ। इजेएमआर सिकाउनुमा हामी विद्यार्थी सबभन्दा अगाडि के बुझ्नुपर्छ भनेपछि नोट ल्याउँदा इज भनेको इज सँग सिङ्गुलर सब्जेक्ट प्रयोग गर्नु पर्छ। एकछिन है त, एमसँग आई, आरसँग पिएलयुआरए प्लुरल सब्जेक्टको प्रयोग गर्नु पर्छ। वाजसँग पनि के हुन्छ? सिङ्गुलर है त, सिङ्गुलर सब्जेक्टको प्रयोग गर्नुपर्छ। वेलसँग पिएलयुआरएल प्लुरल सब्जेक्टको प्रयोग गर्नुपर्छ। ओके, आज मैले के सिकाएको छु विद्यार्थी, फाइभवटा सिकाएको छु। ओके, आजको एस नो क्वेसन फाइभवटा कम्प्लिट भएको छ। यदि एस नो क्वेसन बुझ्न हजुरहरूलाई अझै गाह्रो भएको छ भने मैले चाहिँ नेक्स्ट भिडियो त गराउने छु अझै डिटेलमा। फेरि हजुरले चाहिँ बुझ्नु भएको छैन भने कमेन्टमा बक्समा गएर कमेन्ट गर्नुहोला, त्यसको म डिटेलमा एसएमएस फेरि बुझाउने छु। Today this much, thank you.